बाइबल खोलौँ, याकुबको पुस्तक, याकुबको पुस्तक 1 अध्याय, याकुबको पुस्तक 1 अध्याय 2बाट 6 पदसम्म। याकुबको पुस्तक 1 अध्याय 2बाट 6 पदसम्म। पाउनुभयो? याकुबको पुस्तक 2 अध्याय, माफ गर्नुहोस्, 1 अध्याय 2 पदबाट 6 पदसम्म। यो खण्डलाई म पढ्नेछु, कृपया ध्यान दिएर सुन्नुहोस् या आफ्नो बाइबललाई पछ्याउनुहोस्। मेरा भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिनलाई पुरा आनन्दको कुरा सम्झ, किनकि तिमीहरू जान्दछौ तिमीहरूका विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ। धैर्यलाई त्यसको पुरा काम गर्न देऊ, ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हो। तर यदि तिमीहरूमध्ये कसैलाई बुद्धिको अभाव छ भने उदार चित्तसँग नझर्की दिनुहुने परमेश्वरलाई त्यसले मागोस् र त्यसलाई त्यो दिइनेछ। तर त्यसले कति पनि शङ्का नगरी विश्वास साथ मागोस्। शङ्का गर्ने चाहिँ बतासले उचाल्दै पछार्दै गर्ने समुद्रका छाल समान हुनेछ। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, धन्यवाद दिन्छौँ यस समयको लागि, धन्यवाद दिन्छौँ तपाईँले हाम्रो जीवनमा देखाउनु भएको अनुग्रहको निम्ति। प्रभु, हामी हाम्रो विश्वासी जीवनमा कसरी विजयी भएर जिउन सक्दछौँ प्रभु, हामी कसरी आपद विपदको बेला प्रभु सङ्घर्ष गर्दै कसरी हामी त्यो आपद विपद र दुःखबाट प्रभु पीडाको समयबाट पनि कसरी हामी विजयी भएर बाहिर निस्कन सक्दछौँ, त्यसैको बारेमा हामी सिक्नेछौँ। प्रभु हामीलाई सहायता गर्नुहोस्, ज्ञान र बुद्धिले भरिदिनुहोस्। प्रभु हाम्रो जीवनमा आउने विभिन्न समस्याहरूबाट हामीले कसरी पाठ सिक्न सक्दछौँ प्रभु, कसरी ती समस्याहरूलाई पनि तपाईँले प्रभु हाम्रा निम्ति असल कामको निम्ति प्रयोग गर्नुहुन्छ, ती कुराहरू हामीलाई सिक्न मद्दत गर्नुहोस् पनि हामी बिन्ती गर्दछौँ। पवित्र आत्मा तपाईँ आउनुहोस् र हाम्रो बीचमा मण्डलाउनुहोस्, तपाईँले हाम्रो जीवनमा काम गर्नुहोस्। प्रभु मेरो मुखबाट निस्केको प्रत्येक शब्द प्रभु तपाईँको नजरमा ग्रहणयोग्य भएको होस् पनि म बिन्ती गर्दछु। धन्यवाद दिँदछु प्रभु येशूको नाउँमा, आमेन। आमेन। हाम्रो जीवनमा विभिन्न प्रकारका आपद विपदहरू आइरहन्छन्। हामीले गएको हप्तामा पनि आपद विपदकै बारेमा छलफल गर्दै थियौँ। मेरा प्रियहरू, आपद विपदको सामना गर्नु नपर्ने मानिस कोही पनि छैन। यदि तपाईँले ठान्नुभएको छ मेरो जीवनमा कुनै समस्या छैन, अर्थात् यदि कसैले आफ्नो जीवनमा कुनै पनि समस्या नभएको कुरा हामीलाई बताउँदछ भने तपाईँ कहाँ आएर उसले भन्छ मलाई मेरो जीवनमा कुनै पनि समस्या छैन, म एकदमै समस्या मुक्त मानिस हुँ। मेरा प्रियहरू, यदि उसले त्यो भन्छ भने सायद तपाईँले उसको नाडी छाम्नु पर्दछ, त्यो मान्छे जिउँदो छ कि छैन। हरेक जीवित मानिसको जीवनमा समस्याहरू हुन्छन् मेरा प्रियहरू। यदि हामी यो संसारमा जीवित छौँ भने, यदि यो संसारमा हामीले सास फेरिराखेका छौँ भने मेरा प्रियहरू, हाम्रो जीवनमा समस्याहरू पनि हुने गर्दछ। प्रश्न मेरा प्रियहरू आज तपाईँ र मेरो जीवनमा समस्या छन् कि छैनन् होइन, तपाईँको र मेरो जीवनमा समस्या आउँछन् कि आउँदैनन् भन्ने प्रश्न पनि होइन मेरा प्रियहरू। तर ती समस्याहरूको बीचबाट, ती समस्याहरूबाट भएर म कसरी जाँदछु, ती समस्याहरूसँग म कसरी जुझ्दछु, मैले त्यो दबावको बीचमा, ती समस्याहरूको बीचमा म कसरी मेरो जीवन जिउँदछु र मैले ती समस्याहरूसँग कसरी जुझ्दछु, त्यो महत्त्वपूर्ण प्रश्न हो मेरा प्रियहरू। तपाईँको जीवनमा समस्या आउँछ या आउँदैन भन्ने प्रश्न त्यति ठुलो प्रश्न होइन, किनभने हरेकको जीवनमा समस्या आउँदछ।
समस्यामा परेको मानिसले सोच्ने गर्दछ, सायद मेरो जीवनमा मात्र समस्या छ होला, सायद त्यो दिदीको जीवन त साह्रै खुसी जस्तो देखिन्छ, त्यो बहिनीको जीवन त साह्रै आनन्दको देखिन्छ, त्यो भाइ त प्रशस्तमा जिराखेको छ, त्यसैले सायद त्यसको जीवनमा कुनै पनि प्रकारको समस्या छैनन् होला। सायद तपाईँको जीवनमा, तपाईँको दिमागमा यस्तै प्रकारका सोचहरू तपाईँले बनाउनुहुन्छ होला। तपाईँले सोच्नुहुन्छ होला, ओ सायद पास्टर सूर्य ऊ त पास्टर हो, सायद प्रभुले उसलाई धेरै माया मान्नुभएको छ होला, सायद प्रभुले उसलाई धेरै जिम्माहरू दिनुभएको छ, आशिष दिनुभएको छ होला, त्यसैले उसको जीवनमा कुनै समस्या छैनन् होला भनी सायद तपाईँहरू सोच्नुहुन्छ होला। तर मेरा प्रियहरू, म अनि तपाईँ हामी कोही पनि समस्याबाट मुक्त छैन। तपाईँले प्रश्न गर्नुहुन्छ होला मलाई, त्यसो भने हाम्रो जीवनमा हामी सधैँ समस्याहरूबाट भएर जानुपर्ने हो त? कहिले म समस्या मुक्त होला त? जुन दिन हामी यो संसारलाई छोड्दछौँ मेरा प्रियहरू, त्यो दिन हामी समस्या मुक्त हुँदछौँ। नत्र त्यतिन्जेलसम्म, त्यो बिन्दुसम्म, जबसम्म हामी यो संसारमा रहन्छौँ मेरा प्रियहरू, जबसम्म हामी यो संसारमा रहेर प्रभुमा धर्मी जीवन जिउन कोसिस गरिराखेका हुन्छौँ, तबसम्म यो संसारमा समस्याहरूले हामीलाई घेरिराखेका हुन्छन्। हाम्रो विरोध गर्ने मानिसहरू सधैँ त्यहाँ हुन्छन् मेरा प्रियहरू। तपाईँलाई मन नपराउने मानिसहरू सधैँ त्यहाँ हुनेछन्। तपाईँले मन नपराएका मानिसहरू पनि सधैँ तपाईँको वरिपरि हुनेछन्। तपाईँको गोजीमा सधैँ खाँचो भइरहनेछ। तपाईँका आवश्यकताहरू सधैँ सधैँ त्यहाँ हुनेछन् मेरा प्रियहरू। समस्या तपाईँ र मबाट कहिले पनि भागेर जाँदैन, किनभने हामी समस्या मुक्त प्राणीहरू होइन। तर अब हामीले कसरी हाम्रो समस्यासँग जुधेर, कसरी हामी समस्याको बीचबाट पनि विजयी भएर आउन सक्दछौँ, त्यो कुरा महत्त्वपूर्ण कुरा हो मेरा प्रियहरू। जीवन समस्याले भरिएको हुँदछ। त्यो समस्यासँग जुझ्न सक्नु नै र समस्यासँग जुधेर विजयी भएर बाहिर आउनु नै मेरा प्रियहरू जीवनको मजा हो। एकजना व्यक्तिले भन्नुभएको थियो, जीवनमा समस्या भएन भने जीवनको मजा नै आउँदैन। मेरा प्रियहरू, समस्या बिनाको जीवन के हुन्छ अरे? मोनोटोनस हुन्छ, सधैँ एकहोरो प्रकारको हुँदछ, झ्याउ लाग्दो प्रकारको हुन्छ मेरा प्रियहरू जीवन। समस्या बिनाको जीवन झ्याउ लाग्दो प्रकारको हुन्छ। एकै किसिमको कुरा सुन्न पनि तपाईँलाई मन पर्दैन, एकै किसिमको कुरा गर्न पनि तपाईँलाई मन पर्दैन। हामी सधैँ नयाँ नयाँ कुराहरू गर्न, नयाँ कुरा हेर्न हामी मन पराउँदछ। जीवन पनि त्यस्तै प्रकारको छ मेरा प्रियहरू। कहिले खुसी हुन्छौँ हामी, कहिले दुखी हुन्छौँ, कहिले आनन्द हुन्छ, कहिले हामी आँसु बगाएर बस्ने गर्दछौँ हुन्छ, कहिले आनन्दित हुन्छौँ भने कहिले आँसु बगाएर बस्नुपर्ने दिनहरू पनि आउने गर्दछन्। मेरा प्रियहरू, विभिन्न किसिमका दिनलाई सामना गर्दै हाम्रो जीवनमा हामी अगाडि बढ्नुपर्ने हुन्छ। जीवनमा सबैभन्दा पहिला समस्याको बारेमा जब हामी कुरा गरिराखेका छौँ, चारवटा अति नै महत्त्वपूर्ण कुराहरू म तपाईँलाई बताउन चाहन्छु। जीवनका चारवटा तथ्यहरू म तपाईँलाई सबैभन्दा पहिला बताउन चाहन्छु, अनि त्यसपछि दोस्रो खण्डमा गएर ती समस्याहरूसँग हामीले कसरी जुझ्ने त, समस्यालाई हाम्रो प्रत्युत्तर कस्तो हुने, एउटा समस्या हाम्रो जीवनको अगाडि, त्यो समस्यासँग तपाईँ र मैले जुधेर कसरी विजयी भएर निस्कन सक्दछौँ, ती कुराहरू हामीले दोस्रो खण्डमा हेर्नेछौँ। पहिलो कुरा मेरा प्रियहरू, जीवनका चार तथ्यहरूमा सबैभन्दा पहिलो तथ्य के हो भने, पहिलो वास्तविकता के हो भने मेरा प्रियहरू, समस्या अपरिहार्य छन्। समस्या अपरिहार्य छन्। यदि तपाईँ र म जीवित छौँ भने हामीसँग समस्या छन्। यदि कोही मानिससँग समस्या छैन भने तपाईँले नाडी छाम्नुहोस् उसको, सायद ऊ जीवित छ कि छैन भन्ने कुरा तपाईँलाई थाहा छ। समस्या हुनु भनेको जीवित हुनुको प्रमाण पनि हो। त्यसैले समस्याहरू अपरिहार्य छन्। अवश्य नै तपाईँसँग समस्याहरू छन्, मसँग पनि समस्याहरू छन्।
हामी तिनलाई हाम्रो जीवनमा आउनदेखि रोक्न सक्दैनौँ मेरा प्रियहरू। मैले मेरो जीवनमा समस्या आउनुभन्दा अगाडि नै त्यतैबाट रोकेर त्यसलाई त्यही बन्द गरिदिन सक्दैन मेरा प्रियहरू। कसैले पनि सक्दैन यो गर्न। किन हाम्रो जीवनमा समस्याहरू आउँछन् केही समय पछाडि हामीले हेर्नेछौँ। तर मेरा प्रियहरू, जीवनमा समस्याहरू आउँदछन्, यो वास्तविकता हो। तपाईँले यो नसोच्नुहोस् कि फलानाको जीवनमा समस्या आएको छैन, मेरो जीवनमा मात्रै किन समस्या आउने? तपाईँको पुरपुरो त्यस्तै भएर तपाईँको जीवनमा समस्या आएको होइन मेरा प्रियहरू। समस्या के हो भने अर्को तपाईँको छिमेकीको जीवनमा पनि समस्या छ, तपाईँको जीवनमा पनि समस्या छ, तपाईँको जीवनमा पनि समस्या छन्, तपाईँका छोराछोरीको जीवनमा पनि समस्या छन्, तपाईँका नाति नातिनीका जीवनमा पनि समस्या छन्, तपाईँका बाबुआमाको जीवनमा नि समस्या छन् मेरा प्रियहरू। तपाईँको छिमेकीका जीवनमा, तपाईँको शिक्षकका जीवनमा, तपाईँको पास्टरको जीवनमा, सबै मानिसको जीवनमा समस्याहरू छन्। तर हामीले के सोच्ने गर्छौँ भने जब समस्यामा हामी पर्दछौँ, आफ्नो समस्यामा मात्र हामी केन्द्रित हुने गर्दछौँ। अनि हामीले सोच्छौँ, मलाई मात्र आउँदो रहेछ यस्तो प्रकारको समस्या त, म मात्र दुःखमा पर्दो रहेछु, सायद मेरो पुरपुरो यस्तै प्रकारको भएर होला, सायद मलाई मेरो जीवनमा समस्या आउने। हेर त, त्यो मानिसको जीवनमा त समस्या नै छैन। तपाईँलाई थाहा छ, नेपालीमा एउटा भन्ने चलन छ नि, खोलापारीको चौर चाहिँ हरियो देखिन्छ नि। तपाईँलाई थाहा छ, खोलापारीको चौर, यताबाट टाढाको चौर हेर्नुभयो भने हरियो देखिन्छ। उनीहरूको लागि एउटा गाई चर्दै चर्दै जान्छ नि, हैन?